आज चाहिँ विक्रम दाईको घर आएको, विक्रम दाईलाई भेट्नुपर्ने छ आज। के गर्दै हुनुहुन्छ? धेरै भयो दाईसँग भेट नभएको पनि आज गफ गरिरहि जानु पऱ्यो। विक्रम दाईको घरतिर चाहिँ के चाहिँ गर्दै हुनुहुन्छ विक्रम दाई? भित्र दोकानमा पनि केही गर्दै भएको छैन, दोकान पनि त्यत्तिकै छ। दाई के गर्दै हुनुहुन्छ विक्रम दाई?
ए हजुर भाइ, म यतिकै बसिरहेको भाइ। के छ आरामै?
ए आरामै हुनुहुन्छ नि?
हजुर भाइ, ठिकै छ भनौँ न। आउनु भाइ, बस।
ए ल ल, के छ दाइ, अनि आरामै हुनुहुन्छ?
अनि के छ भाइ? अनि कताबाट भाइ? आज धेरै दिनपछि भेट भयो त हौ दाजुभाइको।
आज त त्यही त, धेरै दिन पछाडि तपाईँको घरमा आउनु मन लाग्यो क्या। अब भेटघाट नभएको पनि धेरै भएको थियो।
हजुर, मैले पनि भाइलाई सम्झिरहेको थिएँ अस्ति नै, अनि भाइलाई फोन गरौँ कि भन्ने भयो, फेरि यतातिर हिँडेको नि खासै देख्दिनँ आजभोलि।
हजुर। अहिले अलिक म व्यस्त व्यस्तै भएर माथितिरै बसिरहेको छु घरतिरै, अनि सन्चै, एकदम सन्चै छ।
ए के छ नि बुहारीहरू नानीहरू सन्चै?
अनि तपाईँको सुनाउनु न, तपाईँको मेडिकलहरू कस्तो चल्दैछ, व्यवसाय कस्तो छ होइन?
खासै छैन भाइ, ठिकै छ भनौँ न।
ए ठिकै छ।
तर अब अहिले यसो गर्मी लागिरहेछ, अलिअलि सिजन लागिरहेछ। त्यो मेडिकल भन्दै गर्दाखेरि एउटा कुराको याद आयो भाइ।
के कुरा हो दाइ?
अघि मात्रै एकजना अङ्कल आउनु भएको थियो, अनि आउनुभयो, अनि म बसिरहेको बित्तिकै अनि आउनु भने के भयो अङ्कल भन्दै भनेको,
हजुर। हजुर।
बिरामी भएर आएको हौ भतिज भन्नुभयो। अनि तलको अङ्कल क्या, एकजना राई अङ्कल हुनुहुन्छ,
ए अँ हजुर।
अनि बस्नु न भन्दै भने, अनि त्यो कुर्सी सारेर अगाडि बस्नुभयो।
अँ
अनि भन्नु अनि के के भएको छ तपाईँलाई, के भयो अङ्कल भन्दै भनेको, म बिरामी भएर आएको हौ, अब चेक गर्नु नि भन्दै भन्छ।
अँ
अनि मैले भने होइन तपाईँलाई के भयो त, अनि कहिलेदेखि के भयो, ज्वरो सोरो आउनेछ भन्दै भनेको, अँ अँ भन्दै मात्रै भन्नु।
अँ हजुर।
अनि के भयो अनि भन्नु न त, अनि कहिलेदेखि ज्वरो आएको भन्दै भनेको, म भन्दिनँ भन्छ।
अँ
अनि तपाईँलाई यो कहिलेदेखि हो त नि हात खुट्टा दुख्ने ज्वरो आउने ओर्ने भएको चाहिँ कहिलेबाट हो भन्ने भनेको, म भन्दिनँ, तिमी यहाँनिर यत्रो पढेर बसेको डाक्टर भएको होइन, अब चेक गर न तिम्रो त्यो मेसिन लगाएर भन्छ त।
ज्वरो कहिलेदेखि भएको सबै पत्ता लगाउनु अरे आफै।
अब म छक्कै परेँ क्या। अनि भन्नु न अङ्कल, अनि तपाईँको यो कहिलेदेखि ज्वरो आएको, कहिलेदेखि तपाईँलाई हात खुट्टा दुख्छ, खाना खानु मन लाग्छ लाग्दैन, तपाईँले भन्नुपर्छ र पो, अनि म यहाँनिर तपाईँको त्यही अनुसारको दबाई तपाईँलाई दिन्छु त नि अङ्कल भन्दै भनेको, म भन्दिनँ, तिमीले त्यो चेक गरेर थाहा पाउ न, किन मैले भन्नुपर्छ र, मैले भन्ने भए त म भनिहाल्छु नि, म आफै दबाई लगिहाल्छु नि भन्नुहुन्छ।
अँ अँ अँ
मान्छेहरू अहिलेको जमानामा अब यस्तो मान्छेहरू पनि भेटिन्छ कि। अनि होइन अङ्कल, हामीले त अनि तपाईँको समस्या पत्ता लगाउनको लागि त तपाईँले पनि त आफ्नो समस्या भन्न पर्यो, अनि पो हामीले तपाईँको दबाईहरू दिन मिल्छ त, तपाईँलाई यो भएको हुनसक्छ भनेर त भन्दै भनेको।
अँ हजुर।
बल्ल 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 त्यो अङ्कललाई मनाउँदा मनाउँदा अनि अङ्कलले अँ मलाई हिजोदेखि ज्वरो आएको 3-4 दिनदेखि भन्नुभयो।
अँ अँ
अनि मैले यसो यसो ल अङ्कल तपाईँलाई ज्वरो आउँदै रहेछ, तपाईँको बिपीहरू हेरौँ भनेर ज्वरो सोरो चेक गरेँ, बुढो मान्छेलाई साँच्चीकै ज्वरो पनि आएछ, दबाई चाहिँ दिएर पठाइदिएँ।
अँ
बुढो मान्छेसँग ठगिँदैन यार।
झन्डै मारेछ नि त होइन?
बुढो मान्छे लु तिमी आफै चेक गर होइन, यो तिम्रो त्यो मेसिन लगाएर चेक गर न मलाई के के भएको छ भन्छ। अब मैले कसरी थाहा पाउनु त अनि होइन,
भनेपछि कडा कडा खालको मान्छे पो आउँदो रहेछ नि त है पसल।
उसको अब पास्ट हिस्टोरीहरू त कसरी थाहा पाउनु त होइन।
अँ
अनि छक्क परेँ, बुढो मान्छेको बिपीहरू लु भएको रहेछ, अनि जीवनजलहरू यता औषधिहरू ग्यास्ट्रिक भएको रहेछ, अनि ज्वरो पनि आएको रहेछ, दबाईहरू यसो दिएर पठाइदियो भाइ।
हजुर। ए ग्यास्ट्रिक भएको रहेछ।
यस्तो पो भयो त भाइ, नयाँ कुरो।
ए होइन, नयाँ नयाँ कुराहरू, फन्नी फन्नी कुराहरू पो हुँदो रहेछ है मेडिकलमा पनि होइन?
तेरिका फनी मान्छे भेटिन्छ हो भाइ। अनि अस्ति चाहिँ के अरे एउटा बिरामी ल्याएको थियो, अनि बिरामीलाई मैले बच्चा लिएर आएको थिएँ, अनि दबाई सबाई दिएर पठाइदिएँ, मैले सबै कुरो भनेर पठाइदिएको थिएँ।
हजुर।
अनि त्यस पछाडि हुन्छ भनेर बुझ्नुभयो, अनि दबाई यसरी यसरी खुवाउनु भनेर सबै भनेर पठाएको थिएँ, लिएर जानुभयो।
हजुर।
अनि त्यसपछि 2 दिन पछाडि आउनुभयो, भोलिपल्टै भयो त ठ्याक्क 2 दिन पछाडि भोलिपल्टै आउनुभयो।
अँ
होइन भाइ कुन खालको दबाई दिनुभयो, निकै हुँदैन त भनेर मलाई भन्छन् भाइ।
अँ अँ
अनि मैले भने होइन होइन मैले भनेको जसरी तपाईँले दबाई खुवाउनु भयो त, कसरी खुवाउनु भयो दबाई भन्दै भनेको, तपाईँले भने जस्तै अनि नानी त्यो दबाई खुवाउने बेलामा हल्लाएर खुवाउनु भन्नुभएको थियो, मैले त नानी यस्तो यस्तो हल्लाएँ,
अँ नानी चाहिँ हल्लाएर भएन।
नानी हल्लाएँ अरे अनि खुवाएँ अरे, अनि भनेर त्यो डस्ट त नि भाइ त्यत्तिकै पनि फेरि चम्चीमा हाल्दै खुवाएर छ।
आयो। अँ
मैले चाहिँ डस्टमा पानी हालेर चाहिँ हल्लाएर चाहिँ खुवाउनु भनेको थिएँ, त्यो चाहिँ हल्लाएर खुवाउनु भनेको थिएँ, उसले चाहिँ नानी हल्लाएछ अनि त्यत्तिकै त्यो झोलझोल माथि जति आउँछ त्यति मात्रै, अनि कहाँ निको हुन्छ त।
अँ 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 त्यो त कहाँ हुन्छ?
अनि मैले लु त्यो बच्चा हल्लाउनु भनेको होइन, दबाई चाहिँ हल्लाएर खुवाउनु भनेको भनेर भने। अनि ए लु मैले बुझिनँ जस्तो कुरा भनेर अनि चाहिँ नि लिएर जानुभयो।
ए
खै कस्तो
भनेपछि परिपरिका हुँदो रहेछ तपाईँको मेडिकलमा पनि होइन?
परिपरिको भाइ, परिपरिको। अनि अरू सबै ठिकै होला भाइ?
एकदम ठिक छ दाइ।
खुसी लाग्यो है।
भनेपछि तपाईँलाई जस इन्टरटेनमेन्ट चाहिँ कहिलेकाहीँ राम्रो हुँदो रहेछ होइन?
एकदम एकदम इन्टरटेनमेन्ट भयो भाइ।
ए, जस खुसी लाग्यो तपाईँको कुरा सुन्दा पनि एकछिन भयो नि हाँसो उठ्यो होइन? यस।
यो ठिकै छ भाइ, यस्तै छ हौ।
ए।